ओ बाजा झुम्रेउली बाजा वारीको खेती बगाइ लैग्यो, वारीको खेती बगाइ लैग्यो, पारीका खोलाले बाजा ओ बाजा झुम्रेउली बाजा, पारीका खोलाले बाजा ओ बाजा झुम्रेउली बाजा, हजुरसँग भेट भयो, हजुरसँग भेट भयो, देउताका कृपाले बाजा ओ बाजा झुम्रेउली बाजा, देउताका कृपाले बाजा ओ बाजा झुम्रेउली बाजा। कठै दैन हरे शिव। मेरा हात छाता छैन नपडे प्रसाद, आमाले दियाको खानो काशीको प्रसाद, आमाले दियाको खानो काशीको प्रसाद। आमाहरू, सबै आमाहरू, तमहरू भयो भयो बन्द गरौँ, भयो सबै ओके? ल ओके, एकछिन म जुन पनि गाउन सक्छु। तमहरू सबैलाई हामी काली र कर्णालीको यो माटो पवित्र भूमिमा तमहरूको आशीर्वाद माग्न आएका छौँ। म सबैलाई यो टोपी राखेर आमाहरूलाई विशेष गरिकन आमाहरूलाई ढोक दिन चाहन्छु। जति हजुर, म पुरानो मान्छे, उमेर हेर्दाखेरि कति लाग्छ होला यसो भनिदेऊ न मलाई, कति जति तिम्रो यो मान्छे कति जतिको भयो होला भन्ने लाग्छ, भनिदेऊ न। यहाँ मैले चक्लेट लिएर आएको छु, चक्लेट दिन्छु पख। जसले अलिकति नजिक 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 ल्याउँछ म त्यसलाई चक्लेट दिन्छु। 72, एकजनाले भन्नुभयो 72, अर्कोले भन्नुभयो 70, अर्कोले भन्नुभयो 62, तैँले 68 भन्या, अरू कोही छौ? 6 र 5 65। ल तपाईँ यता आउनुहोस्। 6 र 5 यहाँ एक रेखा बहिनीले ल यहाँ दुवैजना आऊ, तिमी पनि आऊ। ल दुवैजनालाई एक एकवटा चक्लेट, बडा रमाइलो छ। एउटा चक्लेट, एउटा ल्याऊ बहिना, एउटा मात्रै, हजुर एउटा। ल अब एउटा छ, एउटा यी नातिनीलाई, मेरी नातिनी, ल्याऊ बाबा ल्याऊ। ल ओके, म अहिले 66 वर्षको भएँ। 66। म गीत गाउन सक्छु, मजासँग गीत गाउन सक्छु, मलाई केही लाग्दैन, केही लाग्दैन। 2034 सालमा, अब मैले 2034 सालमा रेडियो नेपालमा धेरै दुःख गरिकन गाएको गीत ओ बाजा झुम्रेउली बाजा वारीको खेती बगाइ लैग्यो, वारीको खेती बगाइ लैग्यो, पारीका खोलाले बाजा ओ बाजा झुम्रेउली बाजा, पारीका खोलाले बाजा ओ बाजा झुम्रेउली बाजा, हजुरसँग भेट भयो, हजुरसँग भेट भयो, देउताका कृपाले बाजा ओ बाजा झुम्रेउली बाजा, देउताका कृपाले बाजा ओ बाजा झुम्रेउली बाजा। कठै दैन हरे शिव। अब यी गीतहरू हाम्रा होइनन्, यी गीतहरू आमाका हुन्, यी गीतहरू बजैका हुन्।
यी गीतहरू बाजाका हुन्, हामी त निमित्त मात्रै हौँ। हजुरहरूले हामीलाई सिकाउनु भयो। आमाको धेरै कुरा गर्दाखेरि मलाई अन्यथा नमान्नु होला, म धेरै भावुक मान्छे हुँ, आँखाभरि आँसु आउँछ। मैले रेडियोमा गीत गाउँदै गर्दाखेरि मेरो आमा बित्नुभयो खबर आएको थियो, तर मैले गीत गाउन छोडेन, गीत गाइराखेँ। त्यसैले आमा देख्ने बित्तिकै यति श्रद्धा आउँछ, यति माया आउँछ, हे आमा यो छाती कहाँ गएर चाहिँ चिरौँ जस्तो लाग्छ, आमाको त्यति माया लाग्छ। अपि शरणमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च। जननी हाम्रो आमाहरू, जननी जन्मभूमि हाम्रो कर्णाली र सेती महाकाली। स्वर्गादपि गरिएछ, स्वर्ग भन्दा पनि ठुली छन् यहाँका। अहिले देख्यौँ नि हामीले हुम्लाका यी बहिनीहरूको भाका, हाम्रा सुर्खेतका भाका, दैलेखका भाका, डोटीका भाका, मुगुका भाका, कालीकोटका, बापरे बापरे, यस्ता भाकाहरू अझै हामीले लिनु छ। अब धेरै कुरा नगरौँ। मेरो भाइ मिलन बाबु, ओके, यहाँ मिलन बाबु हुनुहुन्छ, भरोसाको केन्द्र। होइन, ओबाजो होइन। अब एक नम्बरको पहिले, सबभन्दा पहिले कोही नजाऊ, बिन्ती, तमहरू कोही नजाऊ, तमहरू पाउँदैनौ फेरि, एकछिन आऊ, कोही नजाऊ, एकैछिन आइदेऊ, मेरो निवेदन छ, तमहरू कोही नगइदेऊ, एकैछिन। म धेरै गाउँदिनँ, दुईटा गीत मात्रै गाउँछु। ओके।